Good morning everyone, welcome to back my YouTube channel. हजुरहरू सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। आजको न्यू डे न्यू भ्लगमा स्वागत छ एकदम धेरै। अनि अहिले चाहिँ म काममा जाँदैछु, चट्ट लगाएर देख्न सक्नुहुन्छ। मेरो यो हातमा चाहिँ प्लास्टिकमा मेरो उता काममा लाउने ज्याकेट र एप्रोन छ होइन। अनि हिजो छुट्टीको दिनमा चाहिँ यसो धोएर टिलिक्क टल्काएर राखेको छु। अब भरे एकछिनमा फेरि फोहोर हुने होला तपाईँको मैदा छ, त्यसले गर्दाखेरि चाहिँ यो कपडाहरू चाहिँ कालो कपडा चाहिँ एकैचोटिमा सेतो देखिने क्या। अनि त्यो हिसाबले चाहिँ अलिकति जोगाएरै लाउनु पर्ने हुन्छ, किनकि अब एक हप्ताको लागि हो नि त। ल यहाँ माछा पकेर भएछ है। ल ल भाइ, ल ल ल उल्टी हान्दै भाइ, उल्टी हान्दै ल भाइ। अहिले चाहिँ म काममा जाँदैछु, चट्ट लगाएर देख्न सक्नुहुन्छ। हाम्रो टोलतिर एकदम धेरै गर्मी छ है, त्यही भएर यो छाता ओढेर हिँडिरहेको छु म चाहिँ। गर्मी छ, बाहिरको मौसम चाहिँ आज एकदम धेरै ल घाम लागिरहेछ। ल okay, I'm getting ready for 16,000को जागिर होइन। ल मेरो कपाल चाहिँ मैले यसरी बाँधेको छु, यति देख्न सक्नुहुन्छ। कपाल यसरी बाँधेन भने तपाईँको यहाँनिर यस्तो गर्मी भइरहेको हुन्छ कि यस्तो होइन के आज त होइन अलिअलि गर्मी भएको जस्तो लाग्छ कि पसिना नै आउनुपर्छ होइन। त्यही भएर मैले यसरी बाँधेको छु। अनि यसरी बाँध्ने चाहिँ तपाईँको यो हेडनेट चाहिँ यो टक्क लगाएर यो कपाल पछाडि कपाल छोप्नुपर्ने हुन्छ। यो सबै एरिया प्रायः कपाल छोप्नुपर्ने हुन्छ। यदि हामीले कपाल छोपेन भने खानामा चाहिँ कपाल पर्ने सम्भावना धेरै हुन्छ। सो म यो हेडनेट लाउँछु। ल यो अब चाहिँ मैले कपाल यसरी बाँधेर हेडनेट यसरी छोपेको चाहिँ होइन, यसरी छोप्नुपर्छ, नत्र चाहिँ तपाईँको खानातिर कपालहरू पर्ने सम्भावना धेरै हुन्छ कि। त्यही भएर चाहिँ यतिको चाहिँ म अब काम गर्नको लागि एकदम रेडी भइसक्यो। अब चाहिँ किचनभित्र छिरेर चाहिँ काम हाल्नुपर्ने हुन्छ। विशाल मोमो, खोइ मोमो, विशालले मोमो हेरेन, मोमो हेरेन। एउटा डिपो लिएर आउँछ फास्ट। सर हामी यो कम्बोलाई मोमो छ कि छैन सर? कम्बोलाई मोमो छ कि छैन? ए कम्बो, चिकन कम्बो हो, मोमो कम्बो होइन, चिकन कम्बो।
भइहाल्यो।
तिमी हाल्यो?
मैले भर्खरै हाल्नु।
सुदीपले एउटा मोमो बढिहाल्यो। सुदीप,
मैले कहाँ हाल्नु हजुर।
सुदीप, ए सुदीपले विशाल एउटा मोमो बढिहाल्यो, एउटा मोमो बढिहाल्यो। हजुर हस् हस्। यो त स्योर ड्युटी चाहिँ ल।
यो के गर्दा टाँस्दा?
अँ टाँस्न टाँस्ने होइन, मतलब कि अलिकति पोल भास लागिरहेको मलाई हालिदियो हाल्यो त।
कहाँ फर्काउने फेरि भयो।
के भयो?
गयो भनेको
मोडल ल यो। यो त कत्रो भयो क्या, यो त कत्रो भयो क्या भाइ, नाम यत्रो भयो होइन।
केही हुन्न, केही होइन।
चाउमिन यता हो सर, यता।
सस चाहिँ कुन हो?
सस के गर्नु? सस त त्यहाँ मुनि हेरेर चिल्यो है, त्यस्तै कालो डब्बामा छ। Peanut
होइन,
topping, peanut from spring onion India.
यो भयो। केमा हाल्ने हो?
गर माथि छ तिमी टपिङ अलिअलि यतिकै। ल ल ओ एकदम ल ओके। अब चाहिँ म खाजा खान लाग्छु चट्ट लगाएर। बेलुकाको 6 बजिसक्यो। अनि आजको खाजामा चाहिँ हाम्रो रोटी र तरकारी छ। यो चाहिँ चिकनको झोल हो, मासुहरू पनि छ अलिअलि।
ल ओके, अब चाहिँ म चट्ट लगाएर यहाँ रुममा आइपुगिसकेँ होइन। मैले खाजा खाइसकेपछि चाहिँ सिधै यहाँ रुममा आएर भ्लग बनाएको होला, किनकि लास्ट धेरै बिजी भयो। खाजा खाइसकेपछि चाहिँ एकदम धेरै बिजी भयो नि त। अनि आजभोलि चाहिँ हाम्रो किचनमा चाहिँ सरहरू सबैजना नयाँ हुनुहुन्छ, त्यो हिसाबले चाहिँ अलिकति टिम मिल्न अलिकति गाह्रो भइरहेछ होइन। टिम नि राम्रोसँग मिलाएको छैन तपाईँको, सबैजना नयाँ नयाँ मात्रै भयो नि त। त्यो हिसाबले गर्दा चाहिँ अलिकति गाह्रो भयो आज नि। भ्लग बनाउँछु भनेको अब त्यस्तै भयो कि। अनि आजभोलि चाहिँ काम ओभरै भएको छ कि मैले होइन, पहिला जस्तो चाहिँ छैन कि त्यहाँ काममा चाहिँ होइन। पहिला चाहिँ हाम्रो सरहरू टक्क टिम मिल्थ्यो होइन, टक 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 गर्थ्यो होइन। अहिले चाहिँ होइन सबैजना नयाँ नयाँ केटाहरू मात्रै छ होइन। त्यो गर यो गर भन्नुपर्ने यस्तो झ्याउ लाग्छ, मेरो गिद्दी खराब भइसक्यो कि आज। अनि त्यो हिसाबले चाहिँ मैले खानासाना पनि केही खाइनँ होइन। अनि एकदम धेरै थाकिरहेको थिएँ। झन् भोलि शनिबारको दिन चाँडै सुतेर चाहिँ मजासँग सुतौँ ल भोलि भनेको। अनि भोलि बिहान नि म अलिकति मर्निङ ड्युटी जानुपर्ने भयो, किनकि प्रकाश सरको चाहिँ भोलि छुट्टी छ हाम्रो। त्यो हिसाबले गर्दाखेरि चाहिँ भोलि म मर्निङ ड्युटी जानुपर्छ तपाईँको। भोलि शनिबार हो, शनिबार चाहिँ मेरो इक्जाम हुँदैन, भोलि चाहिँ मर्निङ ड्युटी जानुपर्छ तपाईँको। अनि आजभोलि चाहिँ एकदम धेरै गाह्रो भइरहेछ मलाई काम गर्दा नि होइन। कहिले कहिले त छोडिदिन्छु जस्तो लाग्छ, तर पनि फेरि काम छोडेर गर्ने चाहिँ के हो जस्तो लाग्छ कि। त्यो हिसाबले चाहिँ अलिकति जिन्दगीले गाँड हानिरहेको छ कि आजभोलि क्या, लाइफले गाँड हानिरहेको छ मलाई क्या। महाचिङ्गे जता झुलाएँ म त्यतै झुलिरहेको छु होइन, कहिले यता कहिले उता, कहिले तल कहिले माथि झुलाइरहेको छ कि म त्यतै झुलिरहन्छ कि। लाइफले जता घुमाएँ त्यतै पुगिरहेको छ क्या। मेरो स्कुल लाइफ सकिएदेखि चाहिँ मैले नयाँ साथीहरू कोही नि बनाएको छैन होइन। जति मेरो स्कुल लाइफमा थियो होइन, मसँग अहिलेसम्म त्यति साथी नै छ, तर त्यति साथी मेरो साथमा चाहिँ छैन क्या। सबै आफ्नै हिसाबले कहाँ कहाँ पुगिसक्यो होइन। ल ओके, अब चाहिँ रातिको 11 बजिसक्यो। अनि भर्खर ब्रस स्रस गरेर एकछिन बसिरहेको थियो क्या। अनि मैले हिजो पोस्ट गरेको भिडियोमा चाहिँ कपिराइट आएर रहेछ होइन। अनि जस सायद त्यो ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि चाहिँ होला सायद होइन। ब्याकग्राउन्ड म्युजिकले भन्दाखेरि चाहिँ ब्याकग्राउन्ड म्युजिकले होइन कि मैले हालेको म्युजिकले गर्दाखेरि चाहिँ त्यसमा कपिराइट आएछ होइन। अनि कहिले कहिले त यस्तो ठिस लाग्छ मलाई चाहिँ त्यत्रो होइन, कामले भ्याइ नभ्याइ भिडियो एडिट गरेर हाल्दा हुन्छ, एडिट भन्दा पनि अलिअलि कटपट गरेर हाल्दा हुन्छ होइन, त्यो नि कपिराइट लाग्दिन्छ कि, यस्तो ठिस लागिरहेछ मलाई त होइन। अहिले चाहिँ म सुत्नुपर्ने हुन्छ है, अहिले चाहिँ म सुत्छु होला अहिले, किन भन्दाखेरि भोलि बिहान तपाईँको अब 7 बजी म ड्युटी पुग्नु पऱ्यो नि त। त्यो हिसाबले गर्दाखेरि 6 बजी चाहिँ तपाईँको उठ्नै पऱ्यो कि जसरी नि। अनि अहिले सुतेन भने फेरि भोलि बिहान उठ्नै गाह्रो हुन्छ। अनि आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ होला। Thank you so much for watching this video. जो जसले लास्टसम्म हेरिदिनु भएको छ, एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। यति भन्दै आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियोमा हामी भेट्नुपर्छ। Okay, bye bye, good night.